सो गाइज, कस्तो दामी सनसेट आएको के। अहिले बेलुकाको 5 बज्न मिलाएर माटो नजाओस् भनेर यसरी बेल्चा। अब मेरो यहाँ माल बन्छ, लाइन गएको अहिले। लाइन आएपछि। Hello guys, welcome back to my new video. It's me Manlal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मनलाल ट्रकिङ ब्लग। सो अहिले चाहिँ बेलुकाको यस्तो 3:30 भइरह। म चाहिँ अनि अहिले गाडी लोड गर्न जान थालेको छु ट्र्याक्टर। के को चाबी? त्यही टेबलमा छ। अनि सो म चाहिँ अब गाडी लिएर जान हो, बालुवा लिन एक टिप आएको छ ट्र्याक्टरमा। सो आजको भ्लग चाहिँ ट्र्याक्टरमा स्टार्ट गरिस्, ल स्टार्ट गर। सो अब यो मिसिन यतापट्टि छ, यो छुट्याएर अनि त्यहाँ टेलर जोड्छौँ। अनि त्यसपछि हामी जान्छौँ दुधौरा है, क्रेसरमा बालुवा लिनलाई। सो गाइज, अहिले चाहिँ हामी यहाँ क्रेसरमा छौँ। यो सानो क्रेसर हो, ठुलो क्रेसर होइन। यो सानो यो प्लास्टरको बालुवाको क्रेसर मात्र। यहाँ बालुवा थियो टिप्परमा, यहाँ टिप्पर छ, टिप्परमा लोडिङ भइरह। यहाँ जेसिबीले लोड गर्दैछ है। सो हेर्दै गरौँ। अब मेरो यहाँ माल बन्छ, लाइन गएको अहिले। लाइन आएपछि अनि फेरि त्यहाँ मोटर चालु गरेर यहाँबाट अनि फेरि माल निस्केपछि अनि बल्ल मेरोमा लोडिङ हुन्छ। बिगर्छ जल्दी जल्दी। यतापट्टि चाहिँ मेरो ट्र्याक्टर छ साइडमा। बोका बोका ए बोका बोका के हुन्छ? कसले? मैले किन पिटा खाने? कसले पिट्छ मलाई? सक्छस्? मर्छस् अहिले फेरि मलाई पिट्छु भन्दा त। ओ लाइन आयो, लाइन आयो, लाइन आयो। सो गाइज, कस्तो दामी सनसेट आएको के। अहिले बेलुकाको 5 बज्न लागेको छ। अनि यहाँनिर चाहिँ यो मार्बल कम्पनी हेर्न सक्नुहुन्छ, एड्सको मार्बल कम्पनी है। अनि त्यो टिप्पर आइरह नि, त्यो दुधौरा पुल हो। सो हामी चाहिँ यो पुल पारी छौँ। अब पुल पारी जानुपर्ने हो। यतापट्टिबाट चाहिँ तपाईँको यो जुन टिप्पर आएर, यो टिप्पर चाहिँ अहिले डुवर्डवाना एरियातिर गइरह होइन। सो त्यो पुल त्यही भयो। अनि यहाँ खोला छ, त्यही हो खोला। अब यहाँ देखिँदैन होला, अलि जाने बेला म देखाउँछु। सानै खोला छ। कसले फोन गर्यो फेरि? अँ भन्न, म यहाँ दुधौरा क्रेसरमा। कहाँ? जगदम्बा? कति बजी आइपुग्छस्? ल ल ल ल। सो अब राति चाहिँ फेरि गाडी खाली गर्न जानुपर्छ, साथी आउँदैछ। अनि त्यसको गाडी लिएर फेरि अब खाली गर्न जानुपर्ने। यहाँ अर्को टिप्पर। सनसेट चाहिँ कस्तो दामी आएको क्या, एउटा यसको फोटो हानिदिउँ है। अनि सो यहाँनिर यो टिप्पर लोड भइसक्यो। अब अलिकति मात्र पछाडि बाँकी छ, त्यहाँ बेलचाले हाल्दैछ। त्यो हालेपछि अनि टिप्पर फाइनल। अनि हाम्रो बिलसिल सब रेडी छ, काटेर लोड नभए पनि यहाँनिर चाहिँ होइन रेडी छ। अब अनलाइन बिल मात्र बाँकी हो, अरू त भ्याट बिल स्याट बिल सब काटिसकेको छ, बिल बनाइसकेको छ। ओर्लिनु पऱ्यो कताबाट ओर्लिनु। सो यो क्रेसर यहाँबाट दमकल, त्यहाँबाट पानी जाने, अनि त्यहाँबाट वास गएपछि अनि त्यहाँबाट बालुवा वाक्सु नि यो। अनि त्यहाँ यहाँबाट चाहिँ पुल देख्ला है। आज कति दिनपछि ट्र्याक्टरमा भ्लग बनाइदिएको। आज एक टिप आयो पनि, अस्ति त आउन त आएको थियो, परालको टिप आएको थियो। अनि पराल बोकेर अब बनाउन पाएन, त्यही भएर हो। अनि यो चाहिँ हाम्रो दुधौरा खोला हेर्न सक्नुहुन्छ। यहाँबाट सनसेट छेक्यो क्या रुखले, यत्रो देखिरह यत्रो। यो चाहिँ सब गाउँ हो, यो चाहिँ खरघारी भनेर भनिन्छ। अब जसले खरघारीबाट हेर्दै हुनुहुन्छ त्यो उहाँले चाहिँ च्यानललाई कमेन्ट गरिदिनु होला होइन। अनि जसले अहिलेसम्म लाइक सब्सक्राइब कमेन्ट गर्नुभएको छैन, प्लिज लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु। अनि र यो कुरा भिडियोलाई स्किप नगरिकन लास्टसम्म चाहिँ हेरिदिनु होला भन्ने चाहन्छु मनदेखि नै।
ल फेरि जेसिबी स्टार्ट भयो हाल्नलाई। सो त्यो चाहिँ हाइवे है, यहीँबाट हाइवे छ, नजिकै छ हाइवे चाहिँ। हामी हाइवेको छेउमै छौँ। लड्यो लड्या हो त्यो।
कता गयो?
यो चाहिँ हाम्रो गाडीमा लोडिङ हुँदै थियो यहाँनिर। एक बकेट हाल्यो, अब माल थोरै छ त्यसैले यसरी सोरेर मिलाएर माटो नजाओस् भनेर यसरी बेलचाले हालेर लोड गर्दै हो। सो हाम्रो अब यहाँनिर लोडिङ भयो। अब सेकेन्ड बकेट, अब माल सक्यो। अब त्यहाँबाट पानी अब सुकाएर निकालेपछि मात्र हुने हो। अहिले चाहिँ अब माल चाहिँ छैन, अब अलिअलि मात्र हुन्छ होला, आधी बकेट जति निस्किन्छ होला। त्यहाँ सोरेर मिलाएर माटो नहालिकन बालुवा मात्र फ्रेस। टिप्पर चाहिँ यहाँ फाइनली लोड भइसक्यो। फेरि त्यही सिस्टम, फेरि बेलचाले हाल्ने। लोड भइसक्यो, अलिकति एक पाउ मात्र कम छ। राति भइसक्यो लोड गर्दा गर्दा। भयो भयो, छोडिदेऊ, म मिलाउँछु आफै। अँ खै बेल्चा। सो गाइस फाइनली गाडी लोड भइसक्यो, त्रिपाल छिराउन लगाइसक्यो। पानी चुइरह होइन, अन्ध्यारोमा देखाएको चाहिँ फेरि केही छैन, हेर अन्ध्यारो देखा केही छैन। ल
हजुर म चलाउँछु यहाँबाट, म चलाउँछु, हट्नु हट्नु।
पर्दैन आइज बस्छु दिप, तैँले सक्दिनस्। कहाँ चलाउँछु लोड? आमा यहाँ आइज, अब कति धेर चलाउँछ जस्तो अनि?
के न के हिँड्नु बाटोमा धरी चलाउँछु, हट्नु हट्नु न।
अँ पर्दैन आमा, त्यस्तो नभन्न बाउका।
अस्ति चलाएको थिएँ, हट्नु।
चलाएको थिएँ कहिले? अनि पहिला त
अस्ति म नान्की अस्ति चलाएको थिएँ, हट्नु।
रोडमा चलाउने?
अँ हट्नु, बिस्तारै बिस्तारै लाग्छ, हट्नु।
अँ मासाला करेको फुस्काइदिन्छु। पर्दैन रोडमा होइन, एक टिप मात्र छ, रोडमा कहाँ चलाउने?
जति बजे पनि पुग्यो होइन।
ड्रोबर उठा त हल्का सुदीप, हल्का उठायो, धेरै नउठाउने त फेरि त्यो तानिन्छ अगाडि चक्का उठ्ला नि फेरि। सो गाइज हामी चाहिँ अब घरतिर होइन। ए कसले चाड्न मलाई अहिले? हो र, मलाई थाहै छैन। तिम्रो क्या हो क्या हो?
आए गाइस, आज हामी आइपुगिसक्यो होइन, ब्याक गरिदिनुहुन्छ दादाले। अब त्यहाँ सेन्ट पिटर स्कुल ल्याएको छ गाइस, अब ब्याक गरिदिनुहुन्छ, त्यहाँ झार्ने। अब अँध्यारोमा के हेर्दैन फेरि गाइस। अब हजुरलाई म त्यहाँ झार्ने ठाउँमा हेराउँछु ल। यहाँ चाहिँ ब्याक गरिदिनुहुन्छ, कस्तो अप्ठ्यारो बाटोमा गाइस। त्यहाँ पनि आधी बाटोमा जस्तो लाग्यो, राति भइसक्यो गाइस होइन। पनि यहाँ भिडियो हल्का सुट गर्नु पऱ्यो।
झार्दाखेरि हजुरलाई हामी देखाउँछौँ। गाइज, अब दादाले अगाडि गर्नु कुरा। गाइज होइन, अब दादाले यहाँ झार्दै हुनुहुन्छ, बालुवाहरूको माटो हो। यहाँ दादाले झार्दै हुनुहुन्छ होइन गाइज, दादा चाहिँ झार्दै हुनुहुन्छ। दादाले झार्दै हुनुहुन्छ होइन। के?